सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। रूपन्देही 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो उम्मेद्वारका लागि आवेदन आह्वान। घण्टीघरमा पुगेर चर्चित बलिउड अभिनेत्री मनिषा कोइरालाले गरिन् रवि लामिछानेको पक्षमा हस्ताक्षर अन्याय भएको गरिन् टिप्पणी। एमालेका मन्त्रीहरूको सेट नै परिवर्तन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना, नयाँ अनुहार ल्याउने गरी सुरु गरे गृहकार्य। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बोलाए कार्यपालिका बैठक, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बिदामा बस्न आग्रह। रवि लामिछानेलाई थुनामा राखेर फाइदा भएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले भने लामिछानेको पक्षमा भएको हस्ताक्षर अभियान राजनीतिक प्रतिशोधको विरुद्धमा हो। कार्तिक 17 गते रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा राप्रपाको जिल्ला उपसभापतिबाट राजीनामा दिएका अजय कुमार गुप्ताले उम्मेदवारी दिने गरे घोषणा। नेपाली काङ्ग्रेसको अनुशासन समितिले गत निर्वाचनमा अन्तर्घात र उम्मेद्वारलाई असहयोग गरेको भन्दै थप 26 नेतालाई गर्यो कारबाही। सरकारमा लगिदिनु पर्यो भनेर रात दिन बालकोट धाउनेहरू लोकप्रियताका नाममा एमालेलाई गाली गर्न अग्रपन्थीमा रहेको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एकै वर्षमै देशको अर्थतन्त्र 4 खर्ब रुपियाँले बढ्यो, देशभित्र लगानी मैत्री वातावरण बन्दै गएको अर्थ मन्त्रालयको भनाई। सुनका गहनामा लागू गरिएको 2% विलासिता कर खारेज गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन। आइसिसी पुरुष टी20 विश्वकप छनौटमा नेपाल समूह बीमा, नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्ने। र फिफा वरीयतामा नेपालको स्थान खस्कियो, अर्जेन्टिना शीर्ष स्थानमा। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि आवेदन आह्वान गरेको छ। पार्टीको सचिवालय बैठकले उम्मेद्वार छनौट कार्यविधि स्वीकृति गर्दै केन्द्रीय समिति सदस्यहरूलाई रायका लागि पठाइएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार इच्छुक व्यक्तिहरूबाट प्राप्त आवेदनको मूल्याङ्कन गरेर कार्यविधि अनुसार उम्मेद्वार छनौट प्रक्रिया सञ्चालन गर्नेछ। त्यस्तै उपनिर्वाचन सम्बन्धी सबै कार्यको नेतृत्व गर्ने गरी सहमहामन्त्री विपिन कुमार आचार्यलाई जिम्मेवारी दिने निर्णय पनि बैठकले गरेको छ। यस्तै चर्चित बलिउड अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न रासोपाको मुख्यालय घण्टीघर पुगेर हस्ताक्षर गरेकी छिन्। रासोपाले अहिले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै त्यसको विरोधमा हस्ताक्षर अभियान सुरु गरेको छ। धेरै ख्याति कमाएका कलाकारहरूले यसअघि नै हस्ताक्षर अभियानमा सरिक भएर ऐक्यबद्धता जनाइसकेका छन् भने मनिषा भने बिहिबार बिहान घण्टीघर पुगेकी हुन्। उनले रवि लामिछानेमाथि अन्याय भएकोले आफू हस्ताक्षर अभियानमा सरिक भएको स्पष्ट समेत पारेकी थिइन्। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको एक वर्ष पुग्नै लाग्दा पार्टीबाट सरकारमा सहभागी केही मन्त्रीहरू हटाउने र उनीहरूको ठाउँमा नयाँ अनुहार ल्याउने गरी गृह कार्य थालेका छन्। स्पेनबाट फर्किएपछि नै प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरेको एक वर्ष पुग्न लागेको भन्दै केही मन्त्रीहरू हटाउने गरी छलफल थालेका हुन्। यो विषयमा प्रधानमन्त्री ओलीले प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेतृत्वसँग पनि छलफल गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने ओलीले आफ्नो दलबाट सरकारमा सहभागी मन्त्रीहरू फिर्ता नबोलाउने अडान लिएको बताइन्छ। यस्तोमा प्रधानमन्त्री ओलीले आफ्नो दलका सबै मन्त्रीहरू फिर्ता बोलाउने र उनीहरूको ठाउँमा नयाँ अनुहार ल्याउने गरी पनि गृहकार्य गरिएको बताइएको छ। तर कतिपय मन्त्रीहरूले राम्रो काम गरेको भन्दै हटाउन नहुने मत पनि एमालेमा बलियो रहेको छ। सरकारमा सहभागी जनता समाजवादी पार्टीले पनि आफ्ना दुई मन्त्री फिर्ता बोलाउने र उनीहरूको ठाउँमा अरूलाई पठाउने गरी गृहकार्य गरेको छ। यता महन्त ठाकुरले पनि आफ्नो दलबाट सरकारमा सहभागी शरद सिंह भण्डारीलाई फिर्ता बोलाएर उनको ठाउँमा सर्वेन्द्रनाथ शुक्लालाई पठाउने तयारी गरेका छन्। सरकारमा सहभागी दल नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। तर नाउपाबाट पर्यटन राज्यमन्त्रीको जिम्मेवारीमा रहेका अरुण चौधरीले भने अहिलेसम्म राजीनामा दिएका छैनन्। उता उपेन्द्र यादवले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेका छन्। तर संसदीय दलको बैठकबाट यसबारे निर्णय भने सकेका छैनन्। ओइले नाउपा र जसपा नेपाल दुवै दलले सरकारमा सहभागिताको लागि बार्गेनिङ गरिरहेको पनि टिप्पणी गर्न थालेका छन्। नाउपाबाट अध्यक्ष रञ्जिता श्रेष्ठ आफै राम्रो मन्त्रालय पाए सरकारमा सहभागी हुने हल्ला रहेको छ। उता उपेन्द्र यादवले पनि सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय कार्यकारिणी समितिबाट धेरै अघि गराएका हुन्, तर संसदीय दलको बैठकबाट भने यसबारे निर्णय लिन सकेका छैनन्। यादवले पनि मालदार मन्त्रालय पाए आफै सत्तारोहण हुने चाहना राखेको चर्चा रहेको छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 6 महिनापछि शुक्रबार कार्यपालिका बैठक बोलाएका छन्। महानगर स्रोतका अनुसार शुक्रबार बिहान 11 बजे स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्नेछ भने दिउँसो 2 बजे कार्यपालिका बैठक बस्नेछ। तर उक्त बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने बैठकमा अनुपस्थित हुन भनिएको छ। स्रोतले भन्यो, बजेट ल्याउनै पर्ने बाध्यात्मक अवस्थामा प्रमुख प्रशासकीय अधिकृतले बैठकको दिन बिदा बसेर सहयोग गर्नुहुन्छ। हरेक महिनामा एकपटक प्रमुखको आह्वानमा बस्नुपर्ने बैठक काठमाडौँ टावर निर्माणका विषयमा प्रमुख प्रशासकीय अधिकृत र मेयर शाहबीच विवाद हुँदा 6 महिनादेखि बस्न सकेको थिएन। यस्तै त वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले गाउँ गाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव बढ्दो अवस्थामा रहेको बताएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले आफू रूपन्देही, नवलपरासी र चितवनमा जाँदाको अवस्था त्यस्तो पाएको सुनाएका हुन्। रवि लामिछानेको पक्षमा रासोपाले चलाइरहेको हस्ताक्षर अभियानले मुद्दालाई कुनै पनि किसिमको असर नपार्ने उनले बताए। उक्त हस्ताक्षर अभियान चलिरहेको मुद्दाको सन्दर्भमा भन्दा पनि राजनीतिक प्रतिशोधको विरुद्धमा रहेको उनले बताए। उनले भने, मैले भुइँ मान्छेसित कुरा गर्दाखेरि रवि लामिछाने व्यक्तिगत रूपमा जस्तो भए पनि उसको पार्टी यति पपुलर रहेछ। यो हस्ताक्षरले अदालतमा रहेको मुद्दालाई प्रभाव पार्ने होइन, निर्दोष छन्। राजनीतिक प्रभाव पार्यो भनेर अदालतमा परेको मुद्दाका सन्दर्भमा भनेको होइन कि सरकारले गलत तरिकाले मुद्दा चलायो भनेर राजनीतिक सन्देश दिन खोजिएको हो। मुद्दा सरकारले चलाउन नहुने ठाउँमा चलायो, प्रतिशोध लियो भन्ने कुरा एउटा हो। चलिरहेको मुद्दालाई प्रभाव पार्ने हिसाबले गरेको जस्तो लाग्दैन। राजनीतिक रूपमा भुइँ मान्छेमा प्रचार भइरहेको छ। रवि लामिछानेलाई थुनामा राखेर फाइदा भयो उनले भने। यस्तै आगामी कार्तिक 27 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा अजय कुमार गुप्ताले उम्मेदवारी दिने घोषणा गरेका छन्। भैरहवाका अजय कुमार गुप्ताले बिहिबार पत्रकार सम्मेलन गर्दै उपनिर्वाचनमा स्वतन्त्र युवाका रूपमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। गत वैशाख 30 गते राप्रपाको जिल्ला उपसभापति पदबाट राजीनामा दिएका गुप्ताले चुनाव लड्ने बताएका हुन्। अबको नेतृत्व रैथाने युवाको हुनुपर्ने नाराका साथ आफू चुनाव लड्न लागेको उनले बताए। विगतमा निर्वाचित जनप्रतिनिधिहरूले जनतामाझ गरेका बाचा काठमाडौँ पुगेपछि बिर्सने गरेको बताउँदै राजनीतिक नेतृत्वले ध्यान नदिएका कारण अरबौं लगानीमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसकेको समेत बताएका थिए। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। यस्तै नेपाली काङ्ग्रेसको अनुशासन समितिले गत निर्वाचनमा अन्तर्घात र उम्मेद्वारलाई असहयोग गरेको भन्दै थप 26 जनालाई कारवाही गरेको छ। अनुशासन समितिको असार 9 देखि 27 गतेसम्म बसेको बैठकले विभिन्न जिल्लाका 26 जनामाथि छानबिन गरेर सचेत गराउने निर्णय गरेको अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय अनुसन्धान समितिको मिति 2082 असार 9 देखि 17 गतेसम्म बसेको बैठकले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन 2079 मा पार्टीका उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वारलाई असहयोग गरेको भनी प्राप्त हुन आएका उजुरीका आधारमा विज्ञप्तिमा भनिएको छ। कैलालीमा 2 जना, डोल्पामा 10 जना, सल्यानमा 11 जना, दैलेखमा 1 जना, खोटाङमा 1 जना र धनुषामा 1 जना समेत गरी जम्मा 26 जना पार्टीका नेता तथा कार्यकर्तालाई अब उपरान्त पार्टी हित विरुद्ध काम नगर्न सचेत गराउने निर्णय गरिनुका साथै प्राप्त अनुशासन कारबाही सम्बन्धित उजुरीहरू छानबिनकै क्रममा रहेका छन्। समितिका संयोजक ढुङ्गानाले निष्कासन, निलम्बन, प्रष्टीकरण लिने र सचेत गराउने सबै कारबाही भएको बताएका थिए। यस्तै त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केपी शर्मा ओलीले गत वर्षबाट सडकको नेतृत्व गरेदेखि नै पार्टी र नेतृत्व विरुद्ध आक्रमण सुरु भएको बताएका छन्। बिहिबार पार्टी जनसङ्गठनहरू, पदाधिकारी र इन्चार्जहरूको भेलामा बोल्दै उनले एमाले सरकारमा भएको धेरैलाई मन नपर्ने भएकोले अनेक लालछना लगाइएको तर्क गरे। हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला फैलाउने गरेको समेत उनले बताएका थिए। कुनै बेला सरकारमा लगिदिनु पर्यो भनेर रात दिन बालकोट धाउनेहरू नै अहिले लोकप्रियताका नाममा एमाले र नेतृत्वलाई गाली गर्न अग्रपन्थीमा रहेका छन्, महासचिव पोखरेलले भने। साथै उनले राजावादी र कम्युनिस्ट नामधारी माओवादी पनि एमालेलाई मात्र गाली गरेर काङ्ग्रेससँग सम्बन्ध सुधार गर्ने प्रयासमा रहेको बताए। उनले यी तिनै शक्ति एमालेलाई काङ्ग्रेसबाट अलग्याएर आफूहरू सहितको सरकार बनाउन तल्लीन रहेको पोखरेलले दावी समेत गरे। महासचिव पोखरेलले भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनको तयारीमा लाग्नुपर्नेमा एक थरी नेता कार्यकर्ता पार्टीभित्र नै कित्ताकाट गर्ने काममा संलग्न भएको उनले बताएका थिए। महासचिव पोखरेलले जनसङ्गठनमा हालै भएका महाधिवेशनहरूका दस्तावेज केन्द्रीय कार्यालयमा 7 दिनभित्र पठाउन निर्देशन समेत दिएका छन्। यस्तै त एकै वर्षमा देशको अर्थतन्त्रको आकार 4 खर्ब रुपियाँले बढेको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 57 खर्ब रहेको देशको अर्थतन्त्र चालु आर्थिक वर्षमा 61 खर्ब रुपियाँ पुगेको हो। त्यस्तै राजस्व पनि एक वर्षको अवधिमा 1 खर्ब 8 अर्ब रुपियाँले बढेको छ। पुँजीगत खर्चमा समेत गएको वर्षको भन्दा 36 अर्ब रुपियाँले वृद्धि भएको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा 8.7% बढेको छ। गएको वर्ष यस्तो कर्जा 5.6% मात्रै बढेको थियो। रेमिटान्स 15.5% वृद्धि भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख रहेको छ। गएको वर्षको तुलनामा 77.8% निर्यात वृद्धि भएको छ भने आयात 13.1% बढेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको सर्वेक्षणलाई आधार मान्दै अर्थतन्त्रका 18वटा क्षेत्रको सूचक सकारात्मक रहेको पाइन्छ। अर्थ मन्त्रालयका अनुसार देशभित्र लगानी मैत्री वातावरण बन्दै गएको छ। नीतिगत तथा कानुनी सुधारतर्फ प्रगति भएको जनाइएको छ। यस्तै त हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको विलासिता कर खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीहरू बिहिबार पनि आन्दोलनमा उत्रिएका छन्। बिहिबार काठमाडौँको माइतीघरमा व्यवसायीले 2% विलासिता कर र 13% भ्याट खारेज गर्न माग गरेका हुन्। उनीहरूले 2% विलासिता कर र 13% भ्याट उपभोक्तालाई भार हो। सुन तथा सुनका गहनामा लागू गरेको 2% विलासिता कर खारेज गर, सुनको भन्सार दर 6% कायम गर लगायतका माग लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। यस्तै त आगामी अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगितामा नेपाल समूह 2मा परेको छ। नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको हो। समूह 1मा युएई, मलेसिया र कतार छन् भने समूह 3मा आयोजक ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर 6 चरणमा पुग्नेछन्। सुपर 6को अन्त्यमा शीर्ष 3 टोलीले सन् 2026मा भारत र श्रीलङ्कामा हुने आइसिसी पुरुष टी20 विश्वकपमा स्थान बनाउनेछन्। यो छनौट प्रतियोगिता अक्टोबर 8 देखि 17 सम्म चल्नेछ। कुल 9 टोली सहभागी प्रतियोगिता 10 दिनसम्म सञ्चालन हुनेछ। यस प्रतियोगितामा रहेका नेपाल सहित ओमान, युएई र पपुवा न्युगिनीले यसअघि पनि टी20 विश्वकप खेलिसकेका छन्। र यस्तै फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झरेर 176औं स्थानमा पुगेको छ। फिफा वरीयतामा सार्क देशका सबैको स्थान खस्किएको छ। नयाँ वरीयता अनुसार सार्क देशमा नेपालभन्दा माथि भारत 133, माल्दिभ्स 171औं स्थानमा छन्। नेपालभन्दा तल बङ्गलादेश 184, भुटान 186, श्रीलङ्का 196 र पाकिस्तान 201औं स्थानमा रहेका छन्। फिफा वरीयतामा अर्जेन्टिना शीर्ष, स्पेन दोस्रो, फ्रान्स तेस्रो, इङ्ल्यान्ड चौथो र ब्राजिल पाँचौं स्थानमा यथावत रहेका छन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक र एक सेयर गर्न भने नबिर्सनु होला भन्दै तपाईँ सामुबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।